राष्ट्रिय तथ्याङ्क कार्यालयले विभिन्न क्षेत्रको आर्थिक गणना गर्दै आएको छ। त्यसमध्ये अहिले कार्यालयले आर्थिक गणना गरिरहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले विभिन्न क्षेत्रको आर्थिक गणना गर्दै आएको छ। त्यसमध्ये अहिले कार्यालयले आर्थिक गणना गरिरहेको छ। कार्यतालिका अनुसार स्थलगत तथ्याङ्क संकलनको काम आगामी असारको पहिलो साताभित्र सम्पन्न हुनेछ। गणनाका लागि करिब 5000 जनशक्ति परिचालन गरिएका छन्। आर्थिक गणनाको मध्य समयसम्म आइपुग्दा 55% प्रगति भएको तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेले जानकारी दिए। वैशाख 2 गतेदेखि सुरु भएको गणना अन्तर्गत हालसम्म करिब 8,10,000 प्रतिष्ठान तथा संघ संस्थाको तथ्याङ्क संकलन गरिएको कार्यालयको दावी छ।
त्यो भनेको चाहिँ 2075 सालमा हाम्रो पहिलोपल्ट गणना भएको थियो। त्यो 2075 सालको हिसाबले चाहिँ 55%, 75 सालको हिसाबले त्योभन्दा बढी नै करिब करिब 78, 79, 80% जस्तो हाराहारी सम्पन्न भयो। र अहिले हामीले नयाँ लक्ष्य पनि दिएका थियौँ। करिब करिब यो अवधिमा नेपालमा 14 लाख जस्तो यस्ता प्रतिष्ठानहरू व्यवसायहरू छन् भन्ने हाम्रो अनुमान गरेका थियौँ। त्यो अनुमानको आधारले हेर्ने हो भने चाहिँ 55% हामीले हासिल गऱ्यौँ।
2075 सालमा गरिएको आर्थिक गणनामा करिब 9,23,000 प्रतिष्ठान समेटिएको थियो। तर यसपटक 14 लाख व्यापारी, व्यवसायी प्रतिष्ठान, संघ संस्था, उद्योगी, कल कारखाना सहित आर्थिक क्रियाकलाप गर्ने संघ संस्थाको गणना गरिनेछ। यसपटक कुनै पनि प्रतिष्ठान नछुटाई आर्थिक गणना गर्ने लक्ष्य राखिएको छ। आर्थिक गणनाले देशको रोजगारी अवस्था, त्यस्तैगरी आर्थिक गतिविधिको प्रवृत्ति तथा समग्र आर्थिक प्रगतिबारे विश्वसनीय सूचना उपलब्ध गराउने प्रवक्ता लामिछानेको भनाइ छ। आर्थिक गणनाबाट प्राप्त तथ्याङ्कले नेपाल सरकारले बनाउने नीति तथा कार्यक्रम, पुँजी लगानी, अर्थतन्त्र मापन लगायतको क्षेत्रमा समेत सहयोग पुग्नेछ। आर्थिक गणना हालसम्म 55% भइसकेको छ। यसभन्दा अगाडि 75 सालमा भएको थियो, त्यसको 75% गणना सकिएको छ।
अहिले चाहिँ यो आर्थिक गणना चाहिँ नेपालभरिमा व्यापार व्यवसाय गर्ने, आर्थिक क्रियाकलाप गर्ने सङ्घ संस्थाहरूमा जाने हो। यो त्यो भनेको चाहिँ किन त आवश्यक छ भनेर भन्दाखेरि चाहिँ हामीले यो पटक नारा पनि तय गरेका छौँ, अर्थतन्त्र मापनको लागि आर्थिक गणना। हामीले देशको क्षमता कति छ भन्ने कुरो पत्ता लगाउनको लागि चाहिँ यो आर्थिक गणना निकै महत्त्वपूर्ण रहन्छ। जस्तो कि हाम्रो अहिले देशमा 66 खर्ब चाहिँ कुल अर्थतन्त्र छ भन्छौँ, होइन? त्यो भनेको चाहिँ नेपालभरि उत्पादन भएका वस्तु तथा सेवाहरूको लागि मूल्यमा परिणत गर्दाखेरि त्यो उत्पादन कति छ त नेपालमा भन्दाखेरि 66 खर्ब चाहिँ उत्पादन हुँदो रहेछ वस्तु र सेवाहरू, होइन? त्यो वस्तु र 66 खर्ब चाहिँ नेपालको लागि उचित हो कि होइन, त्यसलाई बढाउनुपर्छ कि घटाउनुपर्छ कि हाम्रो जीवनस्तर बढाउनुपर्छ कि व्यापार व्यवसायलाई सहयोग गर्नुपर्छ, कस्तो किसिमका व्यापार व्यवसायहरू चाहिँ नेपालमा उपयुक्त हुन्छन्, होइन? अनि व्यापार व्यवसायलाई राज्यले के सहयोग गर्नुपर्छ भन्ने यी यावत कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि आर्थिक गणना निकै महत्त्वपूर्ण हुन्छ।
अहिले भइरहेको काम प्रगति सन्तोषजनक रहेको छ। आर्थिक गणनाले कुन क्षेत्रमा कति रोजगारी, कुन क्षेत्रमा कसरी योगदान पुग्छ भन्ने यकिन हुनेछ। हालसम्म आर्थिक गणनाको लागि 8 लाख भन्दा बढी कागजी प्रश्नावली प्रतिष्ठानमा वितरण गरिएको थियो। यस्तै 10,000 बढी इसेक्सन टोकन बाँडिएको छ। वैशाख 2 गतेबाट सुरु भएको आर्थिक गणना असार 7 गतेसम्म चल्नेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।